कैलालीमा गर्मी निरन्तर बढ्दै गएको छ। अत्याधिक गर्मीका कारण जनजीवन समेत प्रभावित भएको छ। आकाशमा बादल देखिएको र जिल्लाको एक दुई स्थानमा पानी परे पनि गर्मी भने अत्याधिक नै रहेको छ। आज दिउँसो चिसापानी लगायतका ठाउँमा केही समय हल्का पानी समेत परेको थियो। लम्की लगायतका क्षेत्रमा आकाशमा कालो बादल मडारिएको देखिए तापनि पानी भने पर्न सकेन। कैलाली लगायत तराईमा अझै केही दिनसम्म तातो हावा चल्ने, गर्मी बढ्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कैलाली लगायत तराई क्षेत्रमा आज राति मुख्यतया मौसम सफा रहने सम्भावना रहेको छ। अहिले लम्की लगायतका आकाशमा आंशिक बादल लागिरहेको छ। आज दिउँसो चिसापानी क्षेत्रमा हल्कादेखि मध्यम पानी समेत परेको थियो। यस्तै भोलि असार 10 गते बुधबारका दिन लम्की लगायत तराई क्षेत्रमा मुख्यतया मौसम सफा रही तातो हावाको लहर चल्ने सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा हल्का बादल लागि एक दुई स्थानमा मेघगर्जन चट्याङसहित पानी पर्ने सम्भावना रहेको छ। हिमाली क्षेत्रमा समेत आंशिक बादल रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित मध्यम पानी पर्नुका साथै हल्का हिमपातको समेत सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।